लामो कुरा गर्दिनँ, म सचिव पनि भएको कारणले धेरै कुरा भलिबलको सन्दर्भमा हिजो हामी छलफल गरेर एउटा दृष्टिकोण बनाइसकेका छौँ। मैले मुख्यतः नेपालको खेलकुदसँग सम्बन्धित केही कुराहरू चाहिँ यहाँ यो साधारण सभा मार्फत नेपालमै चाहिँ ध्यान आकर्षण होस् भन्ने चाहनाले म केही कुराहरू चाहिँ उठान गर्न चाहन्छु र मलाई लाग्छ अहिलेको राष्ट्रिय खेलकुद परिषदको सदस्यको हैसियतले त्यो कुरा चाहिँ परिषदको बोर्डमा पनि र नेपाल सरकारमा पनि पुग्नेछ भन्ने कुरा मैले विश्वास दिन चाहन्छु। मुख्य गरी 2074 साल जेठको 8 गते नेपालको खेलमा राष्ट्रिय खेलकुदमा भलिबललाई मान्यता पायो। यसका पछाडि तीन चारवटा जुन कारण र आधार थिए। सबैभन्दा पहिला नेपालको खेल सङ्घहरूमध्ये 77वटा जिल्ला 7वटै प्रदेशमा यसको संरचना र सङ्गठन भएका कारणले पहिलो यसलाई आधार मानियो। दोस्रो, हरेक ठाउँमा चाहे तराई हिमाल पहाडदेखि तराई सबै ठाउँमा खेल्न सकिने खेलको रूपमा धेरैभन्दा धेरै नेपालीहरूले खेल्ने खेल, हेर्ने खेल र सहयोग गर्न मिल्ने खेल भएका कारणले दोस्रो आधार मानियो। त्यस कारणले यो दुईटा आधारले चाहिँ नेपाल सरकारले यसलाई राष्ट्रिय खेलको मान्यता दियो। र अहिले राष्ट्र र हामी एउटा खेलकुदको क्षेत्रका पदाधिकारी वा पूर्व खेलाडी, वर्तमान खेलाडीले एउटा चाहिँ विशेष नेपाललाई चाहिँ धन्यवाद दिनुपर्ने हुन्छ कि नेपालको संविधान 2072 भइसकेपछि यसको धारा 56 र 57मा नेपालको राज्य संरचनाको निर्माण हुँदा जुन जसरी हाम्रो तीन तहका सरकारहरू भए र प्रतिनिधि सभा र राष्ट्रिय सभाले पहिलो पटक कानुन बनाउँदा सङ्घीयता कार्यान्वयनको सन्दर्भमा राष्ट्रिय खेलकुद विकास ऐन 2077 बनायो। नेपाल सरकारले 2079 सालमा यसको नियमावली पनि बनायो। यो नियमावली र ऐनमा चाहिँ हाम्रो के पाउँछौँ भने केन्द्र र अन्तर्राष्ट्रिय रूपमा नीति निर्माण गर्ने, सहभागिता जनाउने, समन्वय गर्ने काम राष्ट्रिय खेलकुद परिषदले गर्दछ। प्रदेश र जिल्लाको हकमा प्रदेशको कानुन बमोजिम ऐन अनुसार प्रदेश सरकारहरूले गर्दछ, प्रदेश सभाले बनाउँछ। स्थानीय पालिकाहरूको खेलकुदको गतिविधिलाई अगाडि बढाउने कुरामा स्थानीय पालिकाले खेल ऐन नियम बनाएर बनाउने भन्ने कुरा हामीले पाउँछौँ। यो राष्ट्रिय खेलकुद विकास ऐन 2077को दफा 24मा पाउँछौँ। र नेपाल भलिबल सङ्घले केन्द्रमा पनि सशक्त रूपमा चाहिने आफ्नो भूमिका निर्वाह गरिरहेको छ, उपलब्धि पनि प्राप्त गरिरहेको अवस्था छ। प्रदेशमा पनि यसको संरचना छ, जिल्लामा पनि छ। अब हाम्रो एउटा दायित्व थपेको छ, हामी पालिकामा कसरी पुग्ने, ऐनलाई कार्यान्वयन गर्ने कुरामा राष्ट्रिय खेलकुद परिषदलाई पनि एउटा मार्गदर्शन त्यतातिर डोर्याउने काम नेपाल भलिबल सङ्घले गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। र यो साधारण सभामा अब हामी पालिकामा हाम्रो खेल सङ्घ, भलिबल सङ्घ दर्ता हुनेछ, स्थापना हुनेछ भनेर चाहिँ यो साधारण सभाले नेपाललाई त्यतातिर डोर्याउनेछ भन्ने कुरा मैले यहाँ चाहिँ अनुरोध गर्न चाहन्छु। यो प्रसङ्ग मैले किन जोडेँ भने राष्ट्रिय खेलकुद परिषदको बोर्डको मेम्बरमा पनि भोटिङ राइट भएको मान्छे, गएको साल नेपाल ओलम्पिक कमिटीलाई नेपाल सरकारले राखेकोले मान्यता दिएन, रोक्यो। आज त्यसका कारणले खेलकुदको चाहिँ अन्यलता बढेको अवस्था छ। के हो त यसको दृष्टिकोण? विगतको सरकारले मान्यता दिएन, अहिले केही पनि बोल्दैन। राष्ट्रिय खेलकुद परिषदको नेतृत्व चेन्ज भएको छ। अब हामी विभिन्न विदेशमा चाहिँ गेम खेल्न जानुपर्ने स्थिति छ, अन्तर्राष्ट्रिय प्रतियोगिताहरू। र मैले नै र त्यति बेलाको टङ्क घिसिङ सरले आग्रह गरेर हाम्रो जितेन्द्र चन्दज्यूलाई, उहाँ त्यो ओलम्पिक कमिटीको सदस्य हुनुभएको थियो, सुकुटेमा हामीले धेरै बेलुका अनुरोध गरे नेपाल सरकारले लिएको नीतिलाई राष्ट्र नेपाल भलिबल सङ्घले पनि स्वीकार गर्नुपर्छ भनेर धेरै भनेपछि उहाँले गएर राजीनामा दिनुभयो। राजीनामा दिनुभयो, राष्ट्रिय खेलकुदको नीतिलाई पालना गर्नुभयो, तर उतातिर काम भइरहेछ। मलाई त्यसो भए यही फोरममा के चाहन्छु भने प्रमुख अतिथिज्यूले के हो त हाम्रो दृष्टिकोण यसमा चाहिँ राखिदिनु पर्यो, किनभने पोहोर साल हामीले अनुरोध गऱ्यौँ बोर्डको सदस्यको हिसाबले पनि, र छोड्नुभयो, अहिले पनि जानुभएको छैन क्या, उहाँमाथि प्रश्न उठिरहेको छ अन्तर्राष्ट्रिय स्तरमा। यसको दृष्टिकोण के हो राखेको अब चाहिँ यसको जवाब हामी सुन्न चाहन्छौँ। दोस्रो, नेपाल भलिबल सङ्घले केन्द्रीय कमिटीले राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गरेका छन्, अन्तर्राष्ट्रिय प्रतियोगिताहरू सहभागिता गरिरहेको छ, प्रशिक्षण गराइरहेको छ, एउटा उपलब्धि ठुलो चाहिँ फड्को मारेको अवस्था छ। यसमा नेपाल भलिबल सङ्घको अध्यक्षज्यू लगायत सम्पूर्णलाई हामी सबैलाई चाहिँ यसमा म आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अब त्यसो भए राष्ट्रिय खेलकुद परिषद, प्रदेश खेलकुद परिषदहरूले वा पालिकाहरूले आज पनि हाम्रो ऐनलाई हेऱ्यो भने जिल्ला स्तरको गेम गर्न परेपछि जिल्ला खेलकुद विकास समितिलाई अनुमति दिने भन्ने व्यवस्था गरेको छ कानुनमा। पालिका स्तरको आफ्नो आफ्नो वार्डमा गर्नु छ भने पालिकाले गर्न पाउँछ, प्रदेश र अन्तर्राष्ट्रिय प्रदेश खेलकुदले पनि दिन पाउँछ अनुमति र राखेकोले पनि दिन पाउँछ।
तर ठुल्ठुला योजनाहरू चाहिँ प्रतियोगिताहरू सोझै राष्ट्रिय खेलकुद परिषदलाई पनि थाहा छैन, नेपाल भलिबल सङ्घलाई, अन्य भलिबल सङ्घ अन्य सङ्घहरूलाई पनि थाहा छैन, पालिकाहरूले गरिरहेका छन्। अब यता कता गर्दा महालेखा परिषदले बेरुजु उठाउन थालेछ। त्यो गर्न पाउने नपाउने दोस्रो पार्ट हो, तर खेलकुदमा छुटेको बजेटलाई महालेखा परिषदले को कार्यालयले चाहिँ प्रतिवेदनमा उल्लेख गर्नु भनेको त्यो बजेट चाहिँ विनियोजन गर्न पालिकाहरूलाई चाहिँ निरुत्साहित गर्छ, त्यो प्रोत्साहन हुँदैन। त्यो कुरा हाम्रा लागि दुर्भाग्य हुन्छ। त्यसकारण राष्ट्रिय खेलकुद परिषदले यसको बारेमा एउटा नीति बनाउनु पर्यो कि भोलि हामीलाई छुट्याइराखेको खेलकुदको बजेट छुट्याइराखेको पालिकाहरूलाई बेरोजु औल्याइदिने दिन मिल्दैन भन्ने किसिमको कुरा उठ्यो भने खेलकुदमा आउने पैसाहरू चाहिँ घट्न सक्छ। यसतर्फ राष्ट्रिय खेलकुद परिषदको ध्यान पुग्नुपर्दछ, हामी सबैको पुग्नुपर्दछ भन्ने मलाई लाग्छ। यसै सन्दर्भमा नेपाल सरकारले आफ्नो कुल बजेटको गत आर्थिक वर्षसम्म 0.19% मात्रै खेलकुदमा बजेट छुट्याएको थियो। गएको यो आर्थिक चालु आर्थिक वर्षमा कुल बजेट हेर्नु हो भने 0.31% छुट्याएको छ, अलिकति बजेट बढेको अवस्था छ। तर त्यो बजेट पनि अहिलेसम्म रोका भएर कुनै पनि फुक्का भएको छैन। राष्ट्रिय खेलकुद परिषद अर्थ मन्त्रालयले रोकेको छ। यसको बारेमा के हो त? हामीले त्यो त यो सालको गतिविधि नै अब शून्य बनाउने हो त राष्ट्रिय खेलकुद परिषदको बजेट? यसमा चाहिँ एउटा छलफलको विषय हुनुपर्ने छ भन्ने लाग्छ। त्यसै प्रदेश सरकारले 0.5% भन्दा बजेट छुट्याइरहेको अवस्था छैन आफ्नो कुल बजेटको, पालिकाहरूमा 0.2% छुट्याएको छ। यो बजेटलाई न्यूनतम 1% कसरी गराउने भन्ने कुरामा हामी अब लाग्नुपर्ने जरुरी छ, ध्यान आकर्षण हुनुपर्ने छ। अन्तमा यो ओलम्पिक कमिटीको विवादको सन्दर्भमा नेपाल भलिबल सङ्घको जितेन्द्रजी जाने हो कि होइन, त्यसको निचोड राष्ट्रिय खेलकुद परिषदले गरिदिनु पर्यो। त्यो विवादलाई अन्त कसरी गर्ने, कसरी समायोजन गर्ने र नेपाली खेलकुदलाई कसरी अगाडि उठाउने भन्ने कुरामा हाम्रो माझमा ठुलो एउटा दुविधा छ। यसबारेमा यो साधारण सभाले ध्यान पुर्याओस्, मार्फत यो छलफलको विषय बनोस्। सङ्घका विवादहरू त्यस्तै छन्। अब सबैभन्दा बढी नेपाल सरकारले राष्ट्रिय खेलकुद परिषदले निर्णय गरेर नेपाल सरकारमा गयो, फागुन 1 गतेदेखि 7 गतेसम्म दसौँ राष्ट्रिय खेलकुद प्रतियोगिता गर्ने भनेर क्याबिनेटले निर्णय गरेको छ। तर अन्यल छ के हो त्यसको बारेमा नेपाल भलिबल सङ्घको यो साधारण सभाले दसौँ हुन्छ भन्ने कि हुँदैन भन्ने क्याबिनेटले गरेको अवस्थामा, त्यसकारण यो पनि राष्ट्रिय खेलकुद परिषदको दायित्वभित्र पर्दछ भन्ने मलाई लाग्छ। यो मौका पाएर भनेको है सदस्य सचिवज्यू, फेरि यो रिसाएर भनेको होइन। यसले केही अन्यल चाहिँ सिर्जना गरेको छ। अब करोडहरूकै कुरा छ, जग्गा दिन नसक्ने अवस्था, यस्तो निरीह चाहिँ हुनु हुँदैन भन्ने मलाई लाग्छ। राज्य पक्ष मैले सुने 2 वर्षदेखि हाम्रो काबाको अध्यक्षले स्रोत जुटाउँछु, म पनि सहयोग गर्छु भन्नुभएको छ। सबै ठाउँमा पैसा आउन खोज्दैछ, सबै ठाउँमा चाहिँ राजनीतिक दलहरू आएर भाषण गर्नुहुन्छ, जिल्लादेखि प्रदेश सबै ठाउँमा, सबै ठाउँमा प्रमुख अतिथि चाहिन्छ। बजेट छुट्याउने बेला 0.2% भन्दा बजेट छुट्याउनुहुन्न। वास्तवमा राजनीतिक दलको नेतृत्व हो चाहिँ जुनसुकैले पनि यो बजेट वृद्धि गर्न नसक्दाखेरि किन राजनीतिक नेतृत्वलाई खेलकुदमा प्रमुख अतिथि र विशेष अतिथि बोलाउने त प्रश्न उठ्ने बेला भएको छ। त्यसकारण मेयर साहबदेखि लिएर सबैलाई, जम्मै मेयर, फेरि पोखराको मात्रै होइन, फेरि मामारी साहब हुनुहुन्छ होला मेरो है, यो प्रत्येक पालिकाको मेयर, उपमेयर, प्रदेशका सांसदहरू, सङ्घीय सांसदहरू सबैलाई प्रश्न गर्ने बेला आयो। तपाईँहरू नेता हो सबै यहाँ खेलकुदको, कि बजेट किन बढ्दैन भनेर मेयर साहबलाई सोध्नुहोस्। छुट्याउने बेलामा किन त्यो रातो कलमले छिन्दैन भनेर गरेर नेतृत्व विकास गरेर अगाडि जान सकौँ। धन्यवाद, नमस्कार।